Welcome back to my channel. आज म फेरि आँपको अचार बनाउन गइरहेको छु। अहिले आँपको सिजन भएकाले विभिन्न थरीका आँपको अचारहरू त बनाउनै पर्यो नि। केही दिन अघि मैले आँपको खट्टीमिठी बनाएको थिएँ, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ म अमिलो र पिरो अनि लामो समयसम्म पनि राखेर खान मिल्ने खालको अचार बनाउँछु। सबैभन्दा पहिला मैले आँपलाई ठिक्क सेपमा काटेर लिएको छु। यसमा म बेसार र नुन राखेर मिक्स गर्छु। अनि 30 मिनट जति त्यसै छोडिदिन्छु। अब यसमा भएको पानी निस्कन्छ अनि म यसलाई एउटा नाङ्लोमा राखेर 3-4 घण्टा घाममा सुकाउन छोडिदिन्छु। यो अचार घाममा सुकाएर बनाउँदा बिग्रने डर हुन्न। मैले एक दिन मात्र घाममा सुकाएकोले यत्तिको सुकेको छ। तपाई धेरै अचार बनाउँदै हुनुहुन्छ र लामो समयसम्म राख्न खोज्नु भएको छ भने यसलाई अझ 2-3 दिन घाममा सुकाउनुहोला। आँप घाममा सुकुन्जेल म यसमा राख्ने मसला तयारी गर्छु। अचार मिठो बनाउन यसमा हाल्ने मसलाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। सबैभन्दा पहिला म एउटा प्यान लिन्छु र त्यसमा एक एक चम्चा जिरा, धनियाँ, सौंफ, मेथी र ज्वानो राख्छु। 2 चम्चा जति तोरी र 1 चम्चा जति टिमुर पनि राख्न सक्नुहुन्छ। यो सबैलाई लो फ्लेममा राम्ररी फ्राई गर्नुपर्छ। यो एकछिन फ्राई भएर बास्ना आएपछि 3-4 वटा सुकेको खुर्सानी पनि एड गर्न सक्नुहुन्छ। यो मसला राम्रोसँग फ्राई भएपछि यसलाई एकछिन सेलाउन दिनुपर्छ। सेलाएपछि मिक्सचर जारमा राखेर ब्लेन्ड गर्नुपर्छ। मसला धेरै मसिनो हुने गरी ब्लेन्ड गर्नु हुँदैन, यत्तिको भएपछि हुन्छ। अब म एउटा भाँडामा आँपलाई राख्छु र यसअघि बनाएको मसला 3 चम्चा जति राख्छु। त्यसमा थोरै हिङ, 1 चम्चा बेसार राख्नुपर्छ, 2 चम्चा रातो धुलो खुर्सानी, 1 चम्चा मुङ्ग्रेलो वा कलौन्जी राख्छु अनि नुन राखेँ मैले। 3-4 चम्चा तोरीको तेललाई तताएर सेलाएर त्यसलाई पनि राख्नुपर्छ। अचार धेरै दिनसम्म राख्न चाहनुहुन्छ भने तपाईले तेलको क्वान्टिटीलाई बढाउनु पर्ने हुन्छ।
अब यसमा सबैतिर मसला मजाले लाग्ने गरेर मिक्स गर्नुपर्छ।
मैले चाहिँ थोरै अचार बनाएकोले थोरै तेल राखेको छु। अब यसलाई 2-3 घण्टा यत्तिकै छोड्नुपर्छ, जसले गर्दा आँपको भित्रभित्र मसला राम्रोसँग पसोस्। हेर्नुहोस् त हाम्रो अचार कस्तो राम्रो देखिएको छ। अब यो बट्टामा राख्नको लागि तयार भयो। यसलाई स्टोर गर्न सिसाको भाँडामा लिनुपर्छ। सिसाको सुक्खा भाँडामा यसलाई राखेपछि यो तयार भयो। यसलाई 4-5 दिन घाममा राखेपछि यो खानको लागि रेडी हुन्छ। अहिले आँपको सिजनमा तपाईहरू पनि यसरी नै आँपको विभिन्न प्रकारका अचारहरू बनाएर खान सक्नुहुन्छ। भिडियो मन परे लाइक, सेयर एन्ड सब्स्क्राइब पनि गर्नुहोला।